दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हरपल खबर टिभी युट्युब च्यानलमा। सदा झै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। काङ्ग्रेस नेता पौडेल भन्छन्, सबैले नाम दर्ता गराउने वातावरण बनोस् भन्दै यस्तो बताएका छन्। एक महिनामा काङ्ग्रेस केन्द्रीय समितिमा बैठकमा बोल्ने क्रममा सभापतिहरूले के के भने त दर्शकबिन, यसमा सम्पूर्ण जानकारी दिनेछौँ। कम्युनिस्ट बिर्साउने गरी काङ्ग्रेसले राख्यो लबेतान बैठक, प्रश्नको कण्ठघरमा गृहमन्त्री सांसदमाथि कुटपिट नगरिएको सभामुखको दाबी रहेको छ। मधेसमा यो वर्ष धान उत्पादनमा कमी आउने आशंका गरिएको छ। एमालेको पुच्छर बन्दा काङ्ग्रेस बैठकमा समेत चलाउन नसक्ने अवस्था भयो भन्दै प्रभु शाहले यस्तो बताएका छन्। आइजिपी कार्कीको पहिलो निर्णय, जुनियर अधिकृतसम्मलाई के भने त यसमा सम्पूर्ण जानकारी दिनेछौँ दर्शकबिन। मधेसका 5 सांसद पदमुक्त, एनपिएलको टिकट बिक्री खुल्ला, सबै खेल हेर्न 15,000। मुख्यमन्त्री शाहद्वारा अछाममा माथिल्लो दोगाडे पक्की पुलको निर्माण गरी दर्शकबिन उद्घाटन गरियो। आङबोद्वारा दुर्घटनाप्रति दुःख व्यक्त गरे। विप्लव घनेश्याम र जनार्दनको तयारी चुनावी सहकार्यदेखि सहकार्य गर्दै भारत नेपाल रेल व्यापारिक सम्पर्क शुद्धिकरणका लागि भयो यस्तो सम्झौता। कर्मचारी दण्ड व्यवस्थापन राष्ट्रिय किताब खानाको अधिकारबारे बताए। चाँडो इन्जिन ल्याएर विमान सञ्चालन गर्न प्रधानमन्त्रीको निर्देशन। रावललाई सुनौलो अवसर। दर्शकबिन माओवादी कोशी संसदीय दलका नेता आङबो चढ्ने गाडी दुर्घटना। जेनजी आन्दोलनका घाइतेहरूको वर्गीकरण गर्न समिति गठन। डेटिकेट विवादमा सहमति अनुसार उद्योगले बुझाए धरौटी। मतदाता नामावलीमा नाम लेखाउन मधेसमा भिड र शास्ति बढ्यो। दर्शकबिन रवि लामिछाने बारे के कस्तो समाचार आइरहेको छ यसमा सम्पूर्ण जानकारी दिनेछौँ। दर्शकबिन बिगो बुझाएर थुनामुक्त हुन पाऊ भन्दै रवि लामिछानेले दिएको निवेदनमा अदालतले कस्तो फैसला गर्यो त यसमा पनि सम्पूर्ण जानकारी दिनेछौँ। दर्शकबिन यी यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलले मतदाता नामावली दर्ता अवधि थप गर्न निर्वाचन आयोग तथा सरकारसँग माग गरेका छन्। धेरै स्थानहरूमा लामो समय कुर्नु परेको तथा काम छिटो छरितो नभएको गुनासो आएको बारे यस्तो बताएका छन्। बढाएर सबै व्यवस्थित निर्वाचनमा सहभागी हुनुपर्ने बताएका छन्। बिहिबार एक भिडियो वक्तव्य जारी गर्दै पूर्व मन्त्री पौडेलले भने, नाम दर्ता गर्ने स्थानको सेवा छिटो छरितो छैन, फोटो खिचाउन लामो लाइन बस्दा पनि पालो नआएर फर्किनु पर्ने अवस्था देखिएको छ। दर्ताको समय पनि कार्तिक मसान्तसम्म मात्र रहेकाले अहिलेकै अवस्था रहेमा जेनजी तथा अरू समूहका व्यक्तिहरू समेत छुट्ने सम्भावना देखिएकाले समय थप गर्नु आवश्यक रहेको उनले बताएका छन्। निर्वाचन आयोग र सरकारलाई प्रचार भए अनुसार सहजीकरण भएको छैन। नामावली दर्ताका लागि गएकाहरूले सजिलोसँग नाम दर्ता गराउन सकिरहनु भएको छैन। त्यसैले कार्तिक मसान्तसम्मको समय बढाएर थप समय उपलब्ध गराउनु जरुरी रहेको उनले बताएका छन्। नेता पौडेलले नाम दर्ता गर्ने पर्यटकजनका लागि राखिएका कार्यालयमा काम छिटो र व्यवस्थित गर्न तथा थप जनशक्ति र उपकरणको व्यवस्था गरेरै भए पनि छोटो समयमै धेरै काम हुने प्रभावकारी व्यवस्था मिलाउन अनुरोध गरेका छन्। यसका लागि पनि हाल तोकिएको कार्तिक मसान्तसम्मको अवधि थप गर्नु आवश्यक रहेको उनले तर्क गरेका छन्। नेता पौडेलले आफै प्रत्यक्ष रूपमा सहभागी भएर आफ्ना लागि चाहिने अनुसारको नेतृत्व प्रतिनिधि छान्न पाउने अवसर भएकाले मतदाता नामावली दर्ता गरेर सहभागी बन्न जेनजी तथा सबै उमेर समूहका नागरिक समक्ष आग्रह गरेका छन्।
16 वर्षकालाई मतदान उम्मेद्वार बन्न 15 वर्षको व्यवस्था घटाउन माग गरेका छन्। नेता पौडेलले सबै उमेर समूहका चेतना भएका नागरिकलाई निर्वाचनमा सहभागी हुने स्थिति निर्माणका लागि बढीभन्दा बढी नागरिकको सहभागिताका लागि भन्दै मतदाता नामावलीमा सहभागी हुने उमेर समूह 16 वर्ष कायम हुनुपर्ने बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक एक महिनासम्म चलेको छ। असोज 28 गतेदेखि सुरु भएको बैठक आज कार्तिक 27 गतेसम्म पदाधिकारी र सदस्यले बोल्ने क्रम सकिएको छ। बैठकको निर्णय भने अझै पनि आएको छैन। काङ्ग्रेसमा फागुन 21 को चुनाव अघि महाधिवेशन गर्ने कि चुनावपछि भन्नेमा मतभेद भएर रहेको छ। कार्तिक 19 गतेको बैठकमा महामन्त्री गगन थापाले पार्टीको 15औं महाधिवेशन पुस 16 गतेदेखि 19 गतेसम्म गर्नुपर्ने कार्यतालिका बैठकमा प्रस्तुत गरेका थिए। त्यसै दिन थापाको महाधिवेशन सम्बन्धित कार्यतालिकामा काउन्टर दिँदै सहायक महामन्त्री महेन्द्र यादवले पार्टीको 15औं महाधिवेशन वैशाख 27 गतेदेखि 30 गतेसम्म गर्नुपर्ने कार्यतालिका प्रस्तुत गरेका थिए। सदस्यहरूले धारणा राख्ने क्रममा यी दुई कार्यतालिका मध्ये एक कार्यतालिकामा महाधिवेशन गर्नुपर्ने आफ्नो धारणा राखेका थिए। सहायक महामन्त्री यादवको कार्यतालिकालाई संस्थापन पक्षका नेताहरूले समर्थन गरेका थिए भने महामन्त्री थापाको कार्यतालिकालाई पार्टीभित्रको इतर समूहका सदस्यहरूले समर्थन गरेका थिए। आज महामन्त्री थापाले मङ्सिर 27 गते विशेष महाधिवेशन हुने जानकारी गराएका छन्। उनले नेताहरू नै नियमित महाधिवेशनका लागि क्रियाशीलको विवाद झिकेको भन्दै उनले विशेष महाधिवेशनको मिति तोकेका हुन्। विवादमा सहायक सहमति जुटाउनका लागि निर्णय भोलि एक दिनको समय बैठक राखिएको छैन। अब सहमतिका लागि शुक्रबार नेताहरूले छलफल गर्ने बताइएको छ। बैठक दर्शकबिन अब शनिबार बस्ने र उक्त बैठकले निर्णय सुनाउने कार्यवाहक सभापति पूर्णबहादुर खड्काले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि मुलुकको राजनीतिक नयाँ दिशातिर मोडिँदैछ। सडकको आवाज बिस्तारै संसदभित्र प्रतिनिधित्व गराउने प्रयासमा सरोकारवालाहरू छन्। यसै सन्दर्भमा बिहिबार गृहमन्त्री ओमप्रकाश अर्याल संसदीय समितिको बैठकमा उपस्थिति भएका छन्। दर्शकबिन राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले शान्ति सुरक्षाको अवस्था र आगामी निर्वाचनको तयारी सम्बन्धमा छलफल राखेको थियो, जहाँ गृहमन्त्री अर्याल आम नियन्त्रित थिए। गृहमन्त्री अर्याल संसदीय समितिमा जान्छन् कि जाँदैनन् भन्ने विषय बैठक सुरु हुनु केही अगाडिसम्मै थियो। गृहमन्त्री गए जसलाई कतिपय सांसदहरूले उपस्थिति नै ठाने। दर्शकबिन गृहमन्त्री संसदीय समितिको बैठकमा आउनुभयो। कार्यपालिका व्यवस्थाप्रति उत्तरदायी हुने कुराको व्यवहारिक बाटो सुरुवात भएको छ। यो सकारात्मक पक्ष हो। सामाजिक बैठकमै राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले बताउँदै आइरहेका छन्। सांसद शर्माले भने जस्तै गृहमन्त्री अर्याल पहिलो पटक संसदीय समितिको बैठकमा गएका हुन्। अर्थात् गृहमन्त्री अर्याल सांसदहरूको प्रश्नको कण्ठघरमा उभिन तयार भएको पनि जवाब दिँदै आइरहेका छन्। गडबडी होला कि भनेर गृहमन्त्री अर्यालले सुरुमा लिखित सम्बोधन गरेका छन्। आफूहरूले सरोकार सम्हाल्दा अन्यलको अवस्था रहेको र सरकार सम्हालेको 2 महिनाको अवधिमा शान्ति सुरक्षा सामान्य अवस्थामा आउन सकेको भनेर यसलाई सन्तोषको रूपमा प्रस्तुत गरेका छन्। आगामी फागुन 21 मा प्रतिनिधि सभाको चुनाव गराएर जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गरेर बाहिरिन आतुर रहेको सुनाएका छन्। गृहमन्त्रीको सम्बोधनपछि सांसदहरूले प्रश्न गर्न थालेका छन्। मुलुकमा फरक परिस्थिति बन्यो तथापि निर्वाचन गरेर सत्ता हस्तान्तरण गर्नुको विकल्प छैन। सांसद जगप्रसाद शर्माले सोधेका छन्, चुनाव हुन्छ कि हुँदैन भन्ने शङ्का समेत कतिपयमा देखिन्छ। यसबारे सरकारको जवाब के रहेको छ? गृहमन्त्री अर्यालले सरकार चुनावप्रति प्रतिबद्धता रहेको दोहोऱ्याएका छन्। चुनाव हुन्छ र फेरि र फेयर पनि हुन्छ। निर्वाचन गरेर सत्ता हस्तान्तरण गर्नु सरकारको म्यान्डेट नै भएको उल्लेख गर्दै उनले भने निर्वाचन पहिलेको भन्दा अझै शुद्धिकरण हुनुपर्छ भन्ने नै सरकारको मान्यता हो। यसमा हामी सचेत नै छौँ भन्दै जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मधेस प्रदेशका सभामुख रामचन्द्र मण्डलले सांसदहरूमाथि कुटपिट नगरिएको दावी गरेका छन्। उनले बिहिबार सञ्चारकर्मीसँग यस्तो बताएका हुन्। गलत समाचारहरू आएका छन्, प्रहरीकै बीचमा उहाँलाई केही गर्ने कुरा आएन, हाम्रो त्यस्तो योजना पनि थिएन, सभामुख मण्डलले बताएका छन्। यता माओवादी केन्द्र संसदीय दलका नेता भरत शाहले भने प्रदेश सांसद राजु गुप्ता, महेश यादव र उपेन्द्र महतोलाई प्रदेश सभाभित्र कुटपिट गरिएको बताएका छन्। बिहिबार प्रदेश सभामा पद अनुकूल आचरण नगरेको भन्दै 7 दलले सभामुख मण्डल विरुद्ध प्रदेश सभामा प्रस्ताव दर्ता गराएका थिए। सभामुखको बचाउमा गएका नेकपा एमालेका नेता कार्यकर्ताहरू र प्रस्ताव दर्ता गर्न गएका 7 दलका सांसदबीच झडप भएको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन मधेस प्रदेशमा सुक्खायाम र बाली भित्राउने समयमा परेको वर्षातको कारणले यस वर्ष धान उत्पादनमा करिब 20% कमी आउने अनुमान गरिएको छ। कृषि अनुसन्धान निर्देशनालय मधेस प्रदेशले आज यहाँ आयोजना गरेको प्रदेश स्तरीय कृषि प्राविधिक समूह कार्यशैली गोष्ठीमा बोल्दै कृषि विकास निर्देशनालयका प्रमुख जितेन्द्र यादवले यो वर्ष धान बाली लगाउने र भित्राउने समयमा प्रतिकूल मौसमको कारण मधेस प्रदेशमा धान उत्पादन घट्ने अनुमान गरेको बताएका छन्। अहिलेसम्म प्राप्त प्रारम्भिक तथ्याङ्कले मधेस प्रदेशमा करिब 20% सम्म धान उत्पादन घट्ने अनुमान गरेका छौँ। उनले भने धान बाली लगाउने बेला मधेस प्रदेशमा देखिएको सुक्खायामको कारणले धान खेती हुने कुल क्षेत्रफलमध्ये 13%मा रोपाई हुन सकेन। उनले धान बाली भित्राउने समयमा परेको वर्षातको कारणले धान बालीमा ठूलो असर पारेको उल्लेख गरेका छन्। निर्देशनालयका अनुसार मधेस प्रदेशमा करिब 13 लाख मेट्रिक टन धान उत्पादन हुन्छ, जसमध्ये यस वर्ष भने करिब 10 लाख मेट्रिक टनको हाराहारीमा धान उत्पादन हुने अनुमान गरिएको छ। निर्देशनालयका अनुसार मधेस प्रदेशमा 8 जिल्लामा धान रोपाई हुने 3,72,645 हेक्टर रहेको छ, जसमध्ये 87% क्षेत्रफलमा धान रोपाई भएको थियो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव उमेश दाहालले मधेस प्रदेश सरकारले कृषि क्षेत्रमा यान्त्रिक प्रविधि गरेर उत्पादक बढाउनेतर्फ अग्रसर रहँदै आएको बताएका छन्। प्रदेश सरकारका भएका प्रविधिहरूको उच्चतम प्रयोग गर्दै कृषि क्षेत्रलाई व्यवस्थित गर्न लागिरहेका छौँ। उनले भने प्राविधिकहरूको दक्षता अभिवृद्धि समग्र कृषि क्षेत्रलाई सुधार्नेतर्फ अग्रसर भइरहेका छौँ। कृषि अनुसन्धान निर्देशनालय मधेस प्रदेशका प्रमुख प्रसाद यादवले प्रदेश स्तरमा कार्यरत रहेका कृषि प्राविधिकको क्षमता अभिवृद्धि गरेर कृषिमा लागत घटाउँदै उत्पादन बढाउनेका लागि अभिमुखीकरण गरिएको जानकारी दिँदै आइरहेका छन्। कृषि क्षेत्रमा भएको यान्त्रिकरण र प्राविधिक विषयलाई कृषिका माझ पुर्याउन यस्ता खालका कार्यशैली गोष्ठी गर्दै आइरहेका छौँ। उनले भने यसले कृषि क्षेत्रमा भएका नयाँ प्रविधि र अनुसन्धानका कार्यलाई हस्तान्तरण गर्नका लागि मद्दत पुर्याउने जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि मुलुकको राजनीतिक नयाँ दिशातिर मोडिँदैछ। सडकको आवाज बिस्तारै संसदभित्र प्रतिनिधित्व गराउने प्रयासमा सरोकारवालाहरू छन्। यसै सन्दर्भमा बिहिबार गृहमन्त्री ओमप्रकाश अर्याल संसदीय समितिको बैठकमा उपस्थिति भएका छन्। दर्शकबिन राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिले शान्ति सुरक्षाको अवस्था र आगामी निर्वाचनको तयारी सम्बन्धमा छलफल राखेको थियो, जहाँ गृहमन्त्री अर्याल आम नियन्त्रित थिए। गृहमन्त्री अर्याल संसदीय समितिमा जान्छन् कि जाँदैनन् भन्ने विषय बैठक सुरु हुनु केही अगाडिसम्मै थियो। गृहमन्त्री गए, जसलाई कतिपय सांसदहरूले उपस्थिति नै ठाने। दर्शकबिन गृहमन्त्री संसदीय समितिको बैठकमा आउनुभयो। कार्यपालिका व्यवस्थाप्रति उत्तरदायी हुने कुराको व्यवहारिक पाटो सुरुवात भएको छ। यो सकारात्मक पक्ष हो। सामाजिक बैठकमै राष्ट्रिय सभा सदस्य जगप्रसाद शर्माले बताउँदै आइरहेका छन्। सांसद शर्माले भने जस्तै गृहमन्त्री अर्याल पहिलो पटक संसदीय समितिको बैठकमा गएका हुन्। अर्थात् गृहमन्त्री अर्याल सांसदहरूको प्रश्नको कण्ठघरमा उभिन तयार भएको पनि जवाब दिँदै आइरहेका छन्। गडबडी होला कि भनेर गृहमन्त्री अर्यालले सुरुमा लिखित सम्बोधन गरेका छन्। आफूहरूले सरोकार सम्हाल्दा अन्यलको अवस्था रहेको र सरकार सम्हालेको 2 महिनाको अवधिमा शान्ति सुरक्षा सामान्य अवस्थामा आउन सकेको भनेर यसलाई सन्तोषको रूपमा प्रस्तुत गरेका छन्। आगामी फागुन 21मा प्रतिनिधि सभाको चुनाव गराएर जननिर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गरेर बाहिरिन आतुर रहेको सुनाएका छन्। गृहमन्त्रीको सम्बोधनपछि सांसदहरूले प्रश्न गर्न थालेका छन्। मुलुकमा फरक परिस्थिति बन्यो तथापि निर्वाचन गरेर सत्ता हस्तान्तरण गर्नुको विकल्प छैन। सांसद जगप्रसाद शर्माले सोधेका छन्, चुनाव हुन्छ कि हुँदैन भन्ने शङ्का समेत कतिपयमा देखिन्छ। यसबारे सरकारको जवाब के रहेको छ? गृहमन्त्री अर्यालले सरकार चुनावप्रति प्रतिबद्धता रहेको दोहोऱ्याएका छन्। चुनाव हुन्छ र फ्री र फेयर पनि हुन्छ। निर्वाचन गरेर सत्ता हस्तान्तरण गर्नु सरकारको म्यान्डेट नै भएको उल्लेख गर्दै उनले भने, निर्वाचन पहिलेको भन्दा अझै शुद्धिकरण हुनुपर्छ भन्ने नै सरकारको मान्यता हो, यसमा हामी सचेत नै छौँ भन्दै जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन।
मध्य प्रदेशमा सुक्खायाम र बाली भित्राउने समयमा परेको वर्षातको कारणले यस वर्ष धान उत्पादनमा करिब 20% कमी आउने अनुमान गरिएको छ। कृषि अनुसन्धान निर्देशनालय मध्य प्रदेशले आज यहाँ आयोजना गरेको प्रदेश स्तरीय कृषि प्राविधिक समूह कार्यशैली गोष्ठीमा बोल्दै कृषि विकास निर्देशनालयका प्रमुख जितेन्द्र यादवले यो वर्ष धान बाली लगाउने र भित्राउने समयमा प्रतिकूल मौसमको कारण मध्य प्रदेशमा धान उत्पादन घट्ने अनुमान गरेको बताएका छन्। अहिलेसम्म प्राप्त प्रारम्भिक तथ्याङ्कले मध्य प्रदेशमा करिब 20% सम्म धान उत्पादन घट्ने अनुमान गरेका छौँ। उनले भने धान बाली लगाउने बेला मध्य प्रदेशमा देखिएको सुक्खायामको कारणले धान खेती हुने कुल क्षेत्रफलमध्ये 13%मा रोपाई हुन सकेन। उनले धान बाली भित्राउने समयमा परेको वर्षातको कारणले धान बालीमा ठूलो असर पारेको उल्लेख गरेका छन्। निर्देशनालयका अनुसार मध्य प्रदेशमा करिब 13 लाख मेट्रिक टन धान उत्पादन हुन्छ, जसमध्ये यस वर्ष भने करिब 10 लाख मेट्रिक टनको हाराहारीमा धान उत्पादन हुने अनुमान गरिएको छ। निर्देशनालयका अनुसार मध्य प्रदेशमा 8 जिल्लामा धान रोपाई हुने 3,72,645 हेक्टर रहेको छ, जसमध्ये 87% क्षेत्रफलमा धान रोपाई भएको थियो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव उमेश दाहालले मध्य प्रदेश सरकारले कृषि क्षेत्रमा यान्त्रिक प्रविधि गरेर उत्पादक बढाउनेतर्फ अग्रसर रहँदै आएको बताएका छन्। प्रदेश सरकारका भएका प्रविधिहरूको उच्चतम प्रयोग गर्दै कृषि क्षेत्रलाई व्यवस्थित गर्न लागिरहेका छौँ। उनले भने प्राविधिकहरूको दक्षता अभिवृद्धि समग्र कृषि क्षेत्रलाई सुधार्नेतर्फ अग्रसर भइरहेका छौँ। कृषि अनुसन्धान निर्देशनालय मध्य प्रदेशका प्रमुख प्रसाद यादवले प्रदेश स्तरमा कार्यरत रहेका कृषि प्राविधिकको क्षमता अभिवृद्धि गरेर कृषिमा लागत घटाउँदै उत्पादन बढाउनेका लागि अभिमुखीकरण गरिएको जानकारी दिँदै आइरहेका छन्। कृषि क्षेत्रमा भएको यान्त्रिकरण र प्राविधिक विषयलाई कृषिका माझ पुर्याउन यस्ता खालका कार्यशैली गोष्ठी गर्दै आइरहेका छौँ। उनले भने यसले कृषि क्षेत्रमा भएका नयाँ प्रविधि र अनुसन्धानका कार्यलाई हस्तान्तरण गर्नका लागि मद्दत पुर्याउने जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक एक महिनासम्म चलेको छ। असोज 28 गतेदेखि सुरु भएको बैठक आज कार्तिक 27 गतेसम्म पदाधिकारी र सदस्यले बोल्ने क्रम सकिएको छ। बैठकको निर्णय भने अझै पनि आएको छैन। काङ्ग्रेसमा फागुन 21 को चुनाव अघि महाधिवेशन गर्ने कि चुनावपछि भन्नेमा मतभेद भएर रहेको छ। कार्तिक 19 गतेको बैठकमा महामन्त्री गगन थापाले पार्टीको 15औं महाधिवेशन पुस 16 गतेदेखि 19 गतेसम्म गर्नुपर्ने कार्यतालिका बैठकमा प्रस्तुत गरेका थिए। त्यसै दिन थापाको महाधिवेशन सम्बन्धित कार्यतालिकामा काउन्टर दिँदै सहायक महामन्त्री महेन्द्र यादवले पार्टीको 15औं महाधिवेशन वैशाख 27 गतेदेखि 30 गतेसम्म गर्नुपर्ने कार्यतालिका प्रस्तुत गरेका थिए। सदस्यहरूले धारणा राख्ने क्रममा यी दुई कार्यतालिका मध्ये एक कार्यतालिकामा महाधिवेशन गर्नुपर्ने आफ्नो धारणा राखेका थिए। सहायक महामन्त्री यादवको कार्यतालिकालाई संस्थापन पक्षका नेताहरूले समर्थन गरेका थिए भने महामन्त्री थापाको कार्यतालिकालाई पार्टीभित्रको इतर समूहका सदस्यहरूले समर्थन गरेका थिए। आज महामन्त्री थापाले मङ्सिर 27 गते विशेष महाधिवेशन हुने जानकारी गराएका छन्। उनले नेताहरू नै नियमित महाधिवेशनका लागि क्रियाशीलको विवाद झिकेको भन्दै उनले विशेष महाधिवेशनको मिति तोकेका हुन्। विवादमा सहायक सहमति जुटाउनका लागि निर्णय भोलि एक दिनको समय बैठक राखिएको छैन। अब सहमतिका लागि शुक्रबार नेताहरूले छलफल गर्ने बताइएको छ।
बैठक दर्शकबिन अब शनिबार बस्ने र उक्त बैठकले निर्णय सुनाउने कार्यवाहक सभापति पूर्णबहादुर खड्काले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मधेस प्रदेशका सभामुख रामचन्द्र मण्डलले सांसदहरूमाथि कुटपिट नगरिएको दावी गरेका छन्। उनले बिहिबार सञ्चारकर्मीसँग यस्तो बताएका हुन्। गलत समाचारहरू आएका छन्, प्रहरीकै बीचमा उहाँलाई केही गर्ने कुरा आएन, हाम्रो त्यस्तो योजना पनि थिएन, सभामुख मण्डलले बताएका छन्। यता माओवादी केन्द्र संसदीय दलका नेता भरत शाहले भने प्रदेश सांसद राजु गुप्ता, महेश यादव र उपेन्द्र महतोलाई प्रदेश सभाभित्र कुटपिट गरिएको बताएका छन्। बिहिबार प्रदेश सभामा पद अनुकूल आचरण नगरेको भन्दै 7 दलले सभामुख मण्डल विरुद्ध प्रदेश सभामा प्रस्ताव दर्ता गराएका थिए। सभामुखको बचाउमा गएका नेकपा एमालेका नेता कार्यकर्ताहरू र प्रस्ताव दर्ता गर्न गएका 7 दलका सांसदबीच झडप भएको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन मधेस प्रदेशमा सुक्खायाम र बाली भित्राउने समयमा परेको वर्षातको कारणले यस वर्ष धान उत्पादनमा करिब 20% कमी आउने अनुमान गरिएको छ। कृषि अनुसन्धान निर्देशनालय मधेस प्रदेशले आज यहाँ आयोजना गरेको प्रदेश स्तरीय कृषि प्राविधिक समूह कार्यशैली गोष्ठीमा बोल्दै कृषि विकास निर्देशनालयका प्रमुख जितेन्द्र यादवले यो वर्ष धान बाली लगाउने र भित्राउने समयमा प्रतिकूल मौसमको कारण मधेस प्रदेशमा धान उत्पादन घट्ने अनुमान गरेको बताएका छन्। अहिलेसम्म प्राप्त प्रारम्भिक तथ्याङ्कले मधेस प्रदेशमा करिब 20% सम्म धान उत्पादन घट्ने अनुमान गरेका छौँ। उनले भने धान बाली लगाउने बेला मधेस प्रदेशमा देखिएको सुक्खायामको कारणले धान खेती हुने कुल क्षेत्रफलमध्ये 13%मा रोपाई हुन सकेन। उनले धान बाली भित्राउने समयमा परेको वर्षातको कारणले धान बालीमा ठूलो असर पारेको उल्लेख गरेका छन्। निर्देशनालयका अनुसार मधेस प्रदेशमा करिब 13 लाख मेट्रिक टन धान उत्पादन हुन्छ, जसमध्ये यस वर्ष भने करिब 10 लाख मेट्रिक टनको हाराहारीमा धान उत्पादन हुने अनुमान गरिएको छ। निर्देशनालयका अनुसार मधेस प्रदेशमा 8 जिल्लामा धान रोपाई हुने 3,72,645 हेक्टर रहेको छ, जसमध्ये 87% क्षेत्रफलमा धान रोपाई भएको थियो। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव उमेश दाहालले मधेस प्रदेश सरकारले कृषि क्षेत्रमा यान्त्रिक प्रविधि गरेर उत्पादक बढाउनेतर्फ अग्रसर रहँदै आएको।